र पैसाको निम्ति देशको सार्वभौमिकता बन्धकमा राख्नुहुन्न भनेर हामीले नेपाल सरकार र अमेरिकी सरकार दुवैलाई खबरदारी गर्न र एमसिसी सम्झौता खारेज गराउनको निम्ति यो विशाल र्याली हामीले आयोजना गरेका हौँ।
दर्जनौं देशमा आज अमेरिकी सेना परेड खेल्दैछन्। त्यसकारण नेपालमा पनि अमेरिकी सेना परेड खेल्ने स्थिति आउनेछ। यो एमसिसी को मार्फत एमसिसी सम्झौता संसदबाट अनुमोदन गरेपछि ठाउँ ठाउँमा, नेपालको ठाउँ ठाउँमा अमेरिकी सेना तैनातको लागि तयार गरेको भनेर
सुनिन्छ। यो आजको विशाल जनसभा हजुरको बारे यसो भन्नु,
यो देशको सार्वभौमिकता रक्षाको निम्ति हो। अनि अमेरिकी सरकारको यो सहयोग निगम एमसिसी र नेपाल सरकारबीच जुन सम्झौता भयो त्यो सम्झौता हिन्द प्रशान्त रणनीति अन्तर्गत पर्छ र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2017मा भियतनाममा यो हिन्द प्रशान्त रणनीति भनेको सैनिक गठबन्धन पनि हो भनेर बोल्नुभएको छ। नेपालले धेरै अगाडिदेखि असंलग्न सिद्धान्तको लाई अवलम्बन गर्दै आएको, सैनिक गठबन्धनमा जाने भनेको यो असंलग्न सिद्धान्त विपरीत हो र त्यसकारण हामीले यो एमसिसी भनेकै आइपिएस हो, यो सैनिक गठबन्धन नै हो र नेपाल यसमा जानुहुन्न र एक वर्षमा 11 अर्ब रुपियाँ अमेरिकाको सहयोग भनेको यो 21औं शताब्दीमा धेरै पैसा पनि होइन र पैसाको निम्ति देशको सार्वभौमिकता बन्धकमा राख्नुहुन्न भनेर हामीले नेपाल सरकार र अमेरिकी सरकार दुवैलाई खबरदारी गर्न र एमसिसी सम्झौता खारेज गराउनको निम्ति यो विशाल र्याली हामीले आयोजना गरेका हौँ।
एमसिसी पास हुन लागिसकेको छ नि होइन?
पास हुँदैन यो, जनताको विरोध भएपछि जनताबाट गठित सरकार हो, सरकारले जनताको आवाज सुन्नुपर्छ, यो खारेज हुन्छ, खारेज गर्नै पर्छ। नेपाली जनता अहिले उठिरहेका छन्।
यत्रो काण्ड गरिरहेको छ सरकारले यही एमसिसीका लागि।
यो एमसिसी काण्डै काण्डको सरकार, एमसिसी लाई यसले खारेज गर्नै पर्छ। यो काण्डले अब एमसिसी।
सहभागी हुनुभएका सम्पूर्णमा सङ्घ सशील अभिवादन व्यक्त गर्दछु। जब जब यो देशलाई सङ्कट पर्छ, जब जब यो देशले देशभक्तहरूलाई माग्छ, तब तब यहाँहरूले आफ्नो अमूल्य सहभागिता जनाउँदै आउनुभएको छ। हामी यहाँ आइपुग्दाखेरि यो ओली सरकार मात्र होइन, यो अमेरिकी दूतावास मात्र पनि होइन, अमेरिकाको व्हाइट हाउस नै थरथर कापेको हामीले अनुमान लगाइसकेका छौँ। हिजो जब भारतीय विस्तारवादले उसले भने जस्तो संविधान बनाएन भनेर हामी विरुद्ध नाकाबन्दी गरेको थियो, त्यसको विरुद्धमा हामी यसरी नै जुझारू भएर आएका थियौँ भारतीय दूतावासमा। हाम्रो गोविन्द गौतम जो सिमाना रक्षाको निमित्त खटिएका थिए, उनको एसएसबीद्वारा हत्या गर्दाखेरि पनि हामी भारतीय दूतावास गएका थियौँ। आज हाम्रो देशलाई एमसिसी रूपी चारो फालेर फसाउँदैछ, हाम्रो देशका शासकहरूलाई फकाउँदैछ, त्यसको विरुद्धमा हामी सशक्त आवाज उठाउँदै यहाँ उपस्थित भएका छौँ। र अमेरिकी दूतावास कति कायर भइसकेको छ भन्ने उदाहरण हामी यहाँ उपस्थित तैनात गरिएका सुरक्षाकर्मीहरूबाट पनि बुझ्दछौँ। हामीलाई हाम्रो पुर्खाको कसम, हामीलाई हाम्रो शरीरको नसा नसामा बगिरहेको देशभक्तिपूर्ण रगतको कसम, हिजो विस्तारवादलाई हामीले झुकायौँ, अब यो अमेरिकी दलाल साम्राज्यवादी सरकार अनि यो साम्राज्यवादलाई झुकाउन पनि हामी तयार छौँ। हिजो हामीले भनेका थियौँ हाम्रो अन्तिम दमसम्म हामी लड्नेछौँ, अब हामी त्यसो भन्दैनौँ। हामी उद्घोष गर्न चाहन्छौँ, अमेरिकी साम्राज्यवादको अन्तिम दमसम्म हामी लड्न तयार छौँ, हामी लड्छौँ। यो उद्घोष हामी यहाँबाट गरिरहेका छौँ। र साथसाथै मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् सहस्राब्दी चुनौती प्राधिकरणको विषयमा हामीलाई थाहा भइसकेको छ। यो दक्षिण पूर्वी एसियाली र दक्षिण एसियाका श्रीलङ्का, भारत, भुटान, नेपाल, बङ्गलादेश, म्यानमार, थाइल्यान्ड, मलेसिया लगायत देशलाई एक सैनिक सम्झौतामा जोड्ने उद्देश्यले सुरु गरिएको योजना हो। यो योजनाले यी देशहरूलाई अमेरिकी साम्राज्यवादी फलामी गरेको छ। श्रीलङ्काले हात झिकेको विषय के यो लाचार सरकारलाई थाहा छैन? के यति सोच्ने बुद्धि पनि सरकारमा बस्नेहरूको छैन? आज सचेत नेपालीले यो प्रश्न गरिरहेका छन्। साम्राज्यवादी अमेरिकाले हिजो कोरिया युद्ध हुँदाखेरि सन् 1950 देखि 53 सम्म र भियतनाममा युद्ध हुँदाखेरि अमेरिकी सेना भएका सबै देशहरूलाई प्रयोग गरेको थियो। अब हामीले सोचौँ, इतिहासबाट नसिक्ने सरकारलाई खबरदारी गरौँ। यदि नेपाल एमसीसीमा सहभागी हुने हो भने, एमसीसी सम्झौता पारित गर्ने हो भने भोलि अमेरिकाको विरोधी देशहरूको विरोधमा एमसीसीमा सहभागी देशहरूलाई यसले प्रयोग गर्नेछ। त्यसकारण यो खतरनाक छ। हाम्रो कुनै पनि शत्रुता नभएको मित्र देशहरूको विरुद्धमा हामीलाई उभ्याउनेछ। त्यसकारण हामी यहाँ उभिन बाध्य भएका हौँ। एसियाली देश र जनतालाई आपसमा जुधाउने कुत्सित र अपराधी योजना बोकेर यो एमसीसी सम्झौता नेपालको संसदमा अहिले दलाल सरकारले राखिसकेको छ। यसको विरुद्धमा जसरी पनि यो एमसीसीलाई संसदबाट अनुमोदन नगराउन, पास नगराउन हामी यहाँ खबरदारी गर्दैछौँ। र साथसाथै हामीलाई अचम्म लाग्यो, हिजो अस्ति यहाँले समाचार पनि पढ्नुभयो, ओली जो अहिलेको सरकारका प्रमुख हुन्, उनले आफ्नो जन्मदिनमा नेपालको नक्सा राखेर केक खाए। के उनले यो देश साम्राज्यवादी अमेरिकालाई केकको टुक्रा टुक्रा झैँ बुझाउन खोजेका हुन्? त्यसो हो भने हामीलाई स्वीकार्य छैन, हामी यसको विरोध गर्छौँ। र प्रधानमन्त्री ओलीले हिजो बोलेका थिए, हामीले सुन्यौँ, यो एमसीसीलाई जसरी पनि पारित गराएरै छोड्छु। अनि हामीले देख्यौँ जन्मदिनमा हाँसेर नेपालको नक्साको मजाक उडाउँदै खाँदैछन्, खुवाउँदैछन्। नेपालको नक्साको अपमान गर्ने अधिकार ओलीलाई कसले दियो? नेपालको नक्साको मानहानि गर्ने अधिकार ओलीलाई कसले दियो? जसरी नेपालको संविधान, नेपालको झण्डा, नेपालको नक्सा जलाउनु च्याप्नु अपराध हो, देशघात हो, आफ्नो जन्मदिनको केकमा नेपालको नक्सा बनाउनु पनि अपराध हो, देशघात हो। त्यसकारण आज नेपाली जनसमुदाय भन्दैछन्, यसरी नेपालको नक्सालाई केक बनाएर चिरा चिरा पारेर खाने ओलीलाई कारवाही हुनुपर्दछ, देशद्रोहको मुद्दा चलाउनु पर्दछ। यो नेपालीको आवाज हो, हामीले पनि बोलिरहेका छौँ। र साथसाथै हामीलाई थाहा छ, एमसीसीमा हस्ताक्षर गर्नेहरू शेरबहादुर देउवाको सरकार अनि उसका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की मात्र होइनन्, बाबुराम भट्टराई अनि साथसाथै एमालेको ओली सरकार र परराष्ट्र मन्त्री प्रदीप गेवाली पनि हुन्। अब यिनीहरू नेपाली जनताका अपराधी भइसकेका छन्। यिनीहरूले एमसीसी सम्झौतालाई यदि अहिले नै तुरन्तै नरोक्ने हो वा संसदबाट खारेज नगर्ने हो भने यो जनसागर अब रोकिनेवाला छैन। यो सरकारको अन्त्य निश्चित छ। यो उद्घोष पनि हामीले यहाँबाट गरिरहेका छौँ। र इतिहास हामीलाई थाहा छ, दक्षिण कोरियामा अमेरिकी सेना पहिलेदेखि नै थियो। सिङमन री भन्ने त्यहाँका राष्ट्रपति हुन्। उनले जब अमेरिकी सेनाको आदेश मानेन, उनलाई अमेरिकी सेनाबाट गोली हानेर हत्या गराइयो। र साथसाथै यो विषयमा सन् 1960मा सिङमन रीकी जहानले नै अमेरिकामा एउटा प्रेस सम्मेलन भएको थियो। त्यो प्रेस सम्मेलनमा यसो यसो कारणले गर्दाखेरि सिङमन रीको हत्या भएको हो भनेर बोलिसकेकी छन्। अनि यसै गरी दक्षिण भियतनामका राष्ट्रपति थिउकीलाई पनि गोली हानी हत्या गरिएको थियो। यो पनि इतिहासमा छ। अमेरिकाले पानामा नहर कब्जा गर्न त्यहाँका राष्ट्रपति म्यानुएल नोरियाको हत्या गरेको थियो। र त्यसै गरी तेल कब्जा गर्नको निमित्त लिबियाका राष्ट्रपति नेता कर्नल गद्दाफी लगायत कैयौँ अरू देशका नेताहरूको हत्या गरिसकेको छ। यो इतिहास हामीलाई थाहा छ। भोलिका दिनमा यदि नेपालमा अमेरिकी सेनाको आदेश पालन नगर्न साथ अमेरिकी सेनाको गोलीको शिकार हुनुपर्ने तथ्य के यिनीहरूलाई थाहा छैन? त्यति बुद्धि पनि यिनीहरूको छैन?
छौँ। र त्यससँगै अमेरिकालाई नेपाल पस्ने वातावरण बनाएर नेपालका शासकहरूले के आफ्नै काल निम्त्याएका हुन्? त्यसकारण पनि हामी सचेत गराउन यहाँ, खबरदारी गर्न यहाँ उभिएका हौँ। अमेरिकाले संसारको 70 भन्दा बढी देशमा 800 बढी सैन्य, कृपया साथीहरू एम्बुलेन्स आइरहेछ, बाटो छोडिदिनु होला, तुरुन्तै तुरुन्तै बाटो छोडिदिनु होला, स्वयंसेवक साथीहरूले सहयोग गर्नु होला, एम्बुलेन्सलाई बाटो छोडिदिनु होला, एम्बुलेन्स आइरहेको छ।
त्यसपछि यहाँ आयोजित जनसभामा सहभागी हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, साथीहरू, सबै भाइ बहिनीहरू, हामीले भर्खरै एमसीसी कम्प्याक्ट सम्झौता खारेज गर्नुपर्छ भनेर अमेरिकी राजदूतावासमा विरोध पत्र पेश गर्यौं र हामीले हाम्रो विरोध पत्र अमेरिकी राजदूतावासका सुरक्षा अधिकारीलाई हस्तान्तरण गर्यौं। उहाँले भन्नुभयो, यो पत्र हामीले महामहिम राजदूत मार्फत अमेरिकी राष्ट्रपतिसम्म पुर्याइदिन्छौँ। हामीले धन्यवाद दियौँ र हामीले भन्यौँ, हाम्रो यो जनताको आवाज हो, एमसीसी कम्प्याक्ट सम्झौता नेपाली जनताको हितमा छैन र हिन्द प्रशान्त क्षेत्रका जनताको हितमा छैन, त्यसकारण यो सम्झौता खारेज गर्नुपर्छ। र यो 55 अर्ब रुपियाँ, 50 करोड डलर धेरै ठुलो अङ्क होइन, 5 वर्षमा पाउने यो 55 अर्ब डलर भन्दा हाम्रो देशको सार्वभौमिकता हामीलाई प्रिय छ। हामीले त्यही भावनाले यो विरोध पत्र पेश गरेका हौँ र हामीले संसारमा सार्वभौमिकताको निम्ति, स्वाधीनताको निम्ति कुनै पनि शर्त भएको सहयोग नलिने देशहरू हामीले धेरै देखेका छौँ र श्रीलङ्काले भर्खरै यो सम्झौतालाई स्थगित गरेर छलफल गर्दैछन्। हामीले सरकारलाई भन्यौँ, हाम्रो नेपाल सरकारलाई हाम्रो यो सम्झौता स्थगित गर्नुपर्छ र खारेज गरेर यसलाई फाल्नुपर्छ भनेर हामीले भनेका थियौँ। र हामीले यो सम्झौता किन बेठिक छ भन्ने कुरा धेरै कुराहरू हामीले यहाँ चर्चा गर्यौँ। अमेरिकी राष्ट्रपति ट्रम्पले हिन्द प्रशान्त क्षेत्रका देशहरूको मित्रता, साझेदारी र सैन्य गठबन्धन धेरै पछिसम्मको लागि आवश्यक छ भनेर यो हिन्द प्रशान्त क्षेत्रको रणनीतिमा उल्लेख गर्नुभएको छ। त्यसकारण यो सैन्य गठबन्धन भनेर जुन उल्लेख भयो, यो विश्व शान्तिको निम्ति चुनौती हो, यो मिल्दैन। र एम्बुलेन्सलाई ठाउँ बाटो छोडिदिनु होला सहभागी साथीहरूले। र साथसाथै हिन्द प्रशान्त क्षेत्रका सैन्य अधिकारी 2019 जनवरी 11मा नेपाल आएर नेपालका प्रधानमन्त्री, रक्षा मन्त्री र सैनिक प्रमुखसँग कुराकानी गरेर हाम्रो देशको सैनिक तालिम दिने 5 खालमा पुगेर अध्ययन गरे, अवलोकन गरे। हामीले भन्यौँ, हाम्रो देशको सैनिक मामिला, सैनिक ब्यारेकहरू सबै विदेशीलाई देखाउनु पर्छ भन्ने छैन, त्यसरी देखाउनु हुँदैन भनेर हामीले उठाएका हौँ। र साथसाथै अहिले अमेरिकी सेना 54,000 जापानमा तैनात छ, 28,500 अमेरिकी सेना दक्षिण कोरियामा तैनात छ र प्रजग कोरिया विरुद्ध अमेरिका, जापान र दक्षिण कोरियाको युद्ध अभ्यास चलिरहेको 65 वर्ष भयो। यो सबै अन्त्य हुनुपर्छ भनेर हामीले उठाउँदै आएका हौँ। र साथसाथै सन् 2018 फेब्रुअरी 25मा नेपाल आएका दक्षिण र दक्षिण पूर्वी एसियाको निम्ति अमेरिकी विदेश सहायक रक्षा मन्त्री जोसेफ एच फिल्टरले नेपालको रक्षा मन्त्रीसँग भेटघाट गरेर सैनिक सहकार्य बलियो बनाउने प्रस्ताव राखे। यो सैनिक सहकार्य बलियो बनाउने प्रस्तावको अर्थ हो नेपाललाई अमेरिकी नेतृत्वको हिन्द प्रशान्त सैन्य गठबन्धनमा संलग्न गराउनु। यो असंलग्नताको सिद्धान्त विपरीत हो। त्यसकारण हामीले सरकारलाई भन्यौँ, हामी यो अमेरिकी नेतृत्वको हिन्द प्रशान्त सैन्य गठबन्धनमा संलग्न हुनुहुन्न। र त्यस्तै सन् 2018 अगस्त महिनामा दक्षिण र मध्य एसियाको निम्ति अमेरिकी विदेश सहायक राज्य मन्त्री एलिस जी वेल्सले भियतनाममा भएको हिन्द महासागर सम्मेलनमा हिन्द प्रशान्त रणनीतिमा संलग्न भए बापत एमसीसी अन्तर्गत नेपाललाई 50 करोड अमेरिकी डलर सहयोग हुने खुलासा गरे। यसले के थाहा हुन्छ? हिन्द प्रशान्त रणनीति अन्तर्गतको एमसीसी भन्ने थाहा हुन्छ र एमसीसीमा संलग्न हुनु र हिन्द प्रशान्त रणनीतिमा संलग्न हुनु नै हो र अमेरिकी नेतृत्वको सैन्य गठबन्धनमा संलग्न हुनु हो। त्यसकारण यसको हामीले विरोध गरेका हौँ। र साथसाथै सन् 2018 डिसेम्बर 18 का दिन परराष्ट्र मन्त्री, नेपालको परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली वासिङटन पुगेर अमेरिकी विदेश मन्त्री माइकल पोम्पेयोसँग 50 करोड एमसीसी अन्तर्गतको 50 करोड डलर हिन्द प्रशान्त रणनीति र प्रजगो कोरिया विरुद्धको नाकाबन्दीबारे छलफल गरेका थिए र अमेरिकासँगको छलफल अनुसार नै नेपाल सरकारले एउटा मित्र देश प्रजगो कोरियाको लगानी र कामदार फिर्ता पठाएको हो। त्यसकारण अमेरिकी निर्देशनमा नेपालको परराष्ट्र नीति चलाएको यो सरकारको गलत छ, त्यसको हामीले विरोध गरिरहेका छौँ। र साथसाथै अहिले अमेरिकी राष्ट्रपति ट्रम्प भारतको भ्रमणमा छन्। यहाँहरू सबैलाई थाहा भएको कुरा हो, भारतलाई अमेरिकाले 3 अर्ब डलरको हतियार बिक्री गर्ने सम्झौता गर्दैछ। अमेरिकाको काम इन्डो पेसिफिक रणनीति भने पनि हतियार बिक्री गर्ने हो। त्यसकारण यस क्षेत्रमा अशान्ति कायम गर्ने र हतियार बिक्री गर्ने भएको हुनाले यो आइपिएस भनेकै एमसीसी हो र अमेरिकाको हतियार बिक्री गर्ने हो। त्यसकारण यो एमसीसीमा नेपाल संलग्न हुनुहुन्न भनेर हामीले आवाज उठाएका हौँ। र साथसाथै अमेरिकी राजदूतावासका सुरक्षा अधिकारीले यो एउटा पुस्तिका पनि हामीलाई दिनुभयो। यो एमसीए नेपाल गठन हुने हो, नेपाल सरकारले गठन हुने, उहाँको भनाइ यो एमसीए नेपालले खर्च गर्ने हो भन्नुभएको हुनुपर्छ। तर एमसीए भनेकै यो अमेरिकाले सञ्चालन गर्ने संस्था हो, नेपालको एउटा विभाग हो। तर अमेरिकाले किन भन्दाखेरि सम्झौतामा लेखिएको छ यो एमसीएलाई नेपाल सरकारले कुनै निर्देशन दिन पाउँदैन। मिलेनियम च्यालेन्ज अकाउन्ट भने नेपाल सरकारले गठन गरेको यो विभाग हो, तर यो विभागलाई नेपाल सरकारले कुनै पनि सुझाव दिन नपाउने भनेर स्पष्ट लेखिएको हुनाले यो एमसीए पनि अमेरिकी निकाय जस्तै हो, नेपाल सरकारले गठन गरेको, त्यसकारण यो ठिक छैन भनेर हामीले विरोध गरेका हौँ। र साथसाथै यस क्षेत्रमा हतियार बिक्री गरेर आतंक र युद्ध थोप्ने काम बन्द गर्नुपर्छ र अमेरिकाले यस्तो काम अब आइन्दा यो इन्डो पेसिफिक क्षेत्रमा गर्नु हुँदैन र विश्व शान्तिको लागि पनि यो कदम अमेरिकाले उठाउनु आवश्यक छ भनेर हामीले आज विरोध गरेका हौँ। र साथसाथै अमेरिकाले इन्डो पेसिफिक क्षेत्रमा 70 भन्दा बढी देशमा 800 भन्दा बढी सैन्य अखडा कायम गरेको छ र सैन्य अखडा, अमेरिकी सैन्य अखडा जुन जुन देशमा छ त्यहाँ अमेरिकी परेड सेनाले परेड खेलिरहेका छन् र त्यहाँका जनतालाई दुःख भइरहेको हामीले देखिरहेका छौँ। र केही देशहरूको नाम दक्षिण Korea, Japan, Iraq, Libya, Singapore, Qatar, Philippines, Saudi Arab लगायत दर्जनौं देशमा आज अमेरिकी सेना परेड खेल्दैछन्। त्यसकारण नेपालमा पनि अमेरिकी सेना परेड खेल्ने स्थिति आउनेछ यो एमसीसी को मार्फत। एमसीसी सम्झौता संसदबाट अनुमोदन गरेपछि ठाउँ ठाउँमा, नेपालको ठाउँ ठाउँमा अमेरिकी सेना तैनातको लागि तयार गरेको भनेर समाचारहरू प्रकाशित भइरहेको छ। त्यसकारण यो एमसीसी सम्झौता खारेज हुनुपर्छ र यो एमसीसी सम्झौता नेपालको सार्वभौम।